हुनुहुन्छ कैलाली जिल्लाकी 58 वर्षकी बिरकला राउले। 40-45 वर्ष सामाजिक कार्य गर्दै आउनुभएको, आफूले खाई नखाई पनि अन्यायमा परेकालाई ज्यानै दिन तयार बनिरहेकी बिरकला आमा। आमा भन्नुहुन्छ, राजनीतिक क्षेत्रमा हात हाले तर पनि पिटिक्कै मन नपरेपछि राजनीतिक क्षेत्रबाट धेरै टाढा भए। यो उमेरसम्म सामाजिक काम गर्दै आइरहेकी छु, तर यो समाजले भन्ने जस भन्ने देख्दैन, तर पनि यो मनले हार खाएको छैन। आफ्नो स्वास्थ्यले भ्याउँदासम्म, सास रहन्जेलसम्म सामाजिक सेवा गर्नेछु भन्दै आमा बताउनुहुन्छ। तर आमा पढ्नु भएको छैन। किताबी ज्ञान भन्दा पनि आमाले गरेको काम अनि भोगेको जीवनका हरेक सङ्घर्षले धेरै पाठ सिकाएको छ। आमा भन्नुहुन्छ, स्कुल पढ्न नपाए पनि प्रौढ शिक्षा पढेर लेखपढ गर्न आउँछ भनेर बताउनुहुन्छ। बिरकला आमा स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। आज हामी कैलाली आएको बेलामा आमासँग भेट हुने मौका मिल्यो। आमासँग केही कुराकानी गरेका छौँ।
सस्तो राम्रो सोफा लिनलाई कैलालीको अत्तरिया र कञ्चनपुरको महेन्द्रनगरमा रहेको अनलाइन सोफा सेन्टरलाई सम्झिनुहोस्।
आमा, तपाईँले यत्रो उमेर हुँदा के के सङ्घर्ष गर्नुभयो, के के समाजसेवा काम गर्नुभयो?
अब मेरो जीवनी भन्दाखेरि एक रात एक दिन काटेला हजुरको जीवनी भनौँ कि नभनौँ, जीवनी नभनौँ, मैले संरक्षण पनि बाल अवस्थादेखि गरेको।
हजुर, सर्टकटमा। ए, त्यतिखेर बाल्य अवस्थामा तपाईँको उमेरको अवस्थामा
हजुर, बाल्य अवस्था हजुर, मेरो बाल्य अवस्थादेखि सङ्घर्ष गर्दा गर्दै म अहिले 58 वर्षको म जीवितै छु। अनि सङ्घर्षकै मेरो जीवन हो हजुरको।
सङ्घर्ष नै तपाईँको जीवन हो।
हजुर, सङ्घर्षकै जीवन हो। बाजुरा मेरो जन्म हो, बाजुरै हुर्काइ हो, एकदम विख्यात ठाउँ हो। अनि त्यसैको मेला पाखामा हिँडेर अनि त्यहाँको रोल अनि वन पाखा हिँडेर त्यहीँकै कुटो कोदाली गरेर डोको लाम्लो गरेर हजुर जस्ता सङ्गत पनि गरेर अनि हाम्रो बाजुराको एकदमै चाहिँ गाउँले भाषा थियो। अनि हजुरको बोली पनि म त्यसैमा सिकेको हिँड्दा डुल्दामा बाल अवस्थादेखिको म मेरो सङ्घर्ष हो, मेरो माइती घरकै सङ्घर्ष। अहिले यो समाजमै छु,
यो समाजसेवा काम गर्नुभएको छ।
काम गरेको छु।
ए, कस्तो ठाउँमा बढी समाजसेवा, कस्तो ठाउँमा तपाईँ त्यो ठाउँमा साथ दिन जानुहुन्छ?
हजुर, म अब प्रायः जसो त अब अहिले टेकबहादुर रोकाएको यस्तो विकराल पऱ्यो, यस्तैमा अनि आगलागीमा कसैको अनि महिला पीडितमा अनि प्रायः जसो त हाम्रो दिदीबहिनी महिला दिदीबहिनीहरू पीडित हुनुहुन्छ, आफ्नै श्रीमानबाट, आफ्नै सासूबाट अनि आफ्नै चाहिँ घर परिवारबाट महिला हिंसाबाट पीडित भएको हुनुहुन्छ। अब अहिले अलिकति जागृत भएको हुनुहुन्छ, अहिले बोल्न सक्ने भन्न सक्ने हुनुहुन्छ। नत्र भने लोग्ने मान्छेको पुरुष जातिको सामनुमा खडा हुन सक्दैन थियो महिलाहरू पहिला।
पहिला।
अनि 2048 सालमा म यहाँ तराई आएको हजुरको। 2048 साल तराई आउँदाखेरि हजुर 2048 साल जन्म हजुरको।
म जन्मेको साल आउनु भएछ। हजुर।
अनि त्यतिखेर पनि म यहाँ आउँदाखेरि म धेरै सङ्घर्ष पार गरेर तराईमा झर्या हुँ। अनि त्यतिखेर पनि यहाँको महिलाहरू अर्काको श्रीमानसँग बोल्नै सक्दैन थियो, खडा हुन सक्दैन थियो।
पहिलाको परिवेशमा अहिले जो महिलाहरू शिक्षित भइसकेका छन्, बोल्ने ठाउँमा बोल्न सक्ने त्यो अवस्था बनिसकेको छ है।
अहिले अलिकति शिक्षित हजुर बनिसकेको छ,
अनि आमा, तपाईँले धेरै अब आमाको कथा सुन्ने हो भने साँच्चीकै एक हप्ता लाग्छ होला, एक हप्तामा भिडियो एउटा फिल्म नै बन्छ होला, फिल्मै बन्छ होला।
फिल्मै बन्छ होला।
हामी समय पनि थोरै छ, किनकि हामी सर्टकटमा आमाका के कुराहरू मात्रै सुन्नेछौँ।
हजुर,
आमा, तपाईँले समाजसेवा काम गर्नुभयो, जस भन्ने हुन्छ नि, गर्दा गर्दै कहिले अन्यायमा तपाईँलाई पछि पारेको त्यस्तो घटना कहिले छ कि छैन?
म आँखाको फुलै नै छु हजुरको। यो समाजमा आँखाको फुलै नै छौँ। हजुरले चिन्नुहुन्छ, हजुर टाढाकोले, अब मिडियाले हजुरले चिन्नुहोला, हजुर जस्ता सरोकारवालाले बाहिरकोले चिनेर मलाई नमस्कार गर्नुहुन्छ। यो समाजमा भन्नुपर्दा आँखाको फुलै नै छौँ। अनि मैले सोचेको छु, म यहाँको बासिन्दा हो, म धुरी खडा गरेर बसेको छु, म सेवा गरेको छु। मलाई कोहीले गोली हाने पनि मलाई डर छैन, म ठिक छ, झोपडीमा जन्म हो, सडकमा मर्न चाहन्छु भन्ने मेरो बोली भएको हुनाले, त्यस्तै मेरो हिक्मत भएको हुनाले म बसेको छु। तर आँखाको फुल कोही खायो भन्छन्, अब मेरो हातमा केही छैन। यही टेकबहादुरको भाइको चाहिँ मैले सडकमा ढुङ्गा बिसाएर जब कति 1 लाख रुपियाँ त दियो, त्यही 1 लाख रुपियाँ उनकै नागरिकता बनाएर राखेको थियो। गाउँलेहरूले सबै बिर्कलाले खायो भन्थे। अनि खाए बिस के नखाए बिस, मलाई थाहा छ, खाए नखाएको परमेश्वरलाई थाहा छ भने। अनि चाहिँ उहाँको पछि उनकै मान्छे आएर यो घर छाप्रो बनाइदिए।
यसको मतलब राम्रो काम गर्दा गर्दै पनि खुट्टा तान्ने यो समाजमा छन्।
हजुर, गर्दा गर्दै पनि खुट्टा तान्ने। अनि सानो सानो म अनि 2044 40को कि 54को चुनाव पनि भयो। अब महिला नेतृत्व पनि गरौँ भनेर मैले घर दैलो गर्न खोजेँ, अनि त्यसमा पनि मैले सपोर्ट पाएन।
तपाईँले गर्नुभयो?
अनि मैले चाहिँ आफैले फिर्ता लिएँ, समाजसेवीमा ठिक छ भने राजनीतिपछि लाग्दैन भनेर।
फिर्ता लिनु।
अनि म समाजसेवीमा अहिले स्वास्थ्य स्वयंसेविकाको काम गरेर बसेको छु।
ओहो, ए स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ अहिले?
हजुर, स्वास्थ्य स्वयंसेविका छु।
आमा कति पढ्नु भएको?
म स्कुलको त मैले मुखै देखेन नानु। म हिँड्दा हिँड्दै यो चुनौतीमा गर्दा गर्दै मैले बडममाला किनेर अनि बडममालाको कस बाबुले शिक्षक थिए, उनी बाबुले भनेको तपाईँको 4 अक्षरको नाम छ, तपाईँलाई 3 दिनमा म तपाईँको नाउँ लेखाउन सिकाउँछु भन्नुभएको थियो।
जस्तो आफ्नो नाम लेख्न सक्ने तपाईँसँग छ?
अहिले त म सबैको नाउँ लेख्छु। म अनि गर्भवती महिलाको, बालबालिकाको भिटामिन, पोलियो थोपा सम्पूर्ण भने सबै त्यो टाइपिङ गरेको त म सबै जान्दछौँ नेपाली अक्षरमा।
ए ए सब थाहा पाउनुहुन्छ? ए ओहो my God, हेर्नु त, एउटा त्यतिखेर प्रौढ शिक्षा भन्ने हुन्छ, त्यो पनि होइन, जम्मा 2-4 दिन मात्रै एउटा वर्णमाला किताब कसैले सिकाइदियो नाम लेख्न भन्दा त्यो नाम कोर्दा कोर्दै सबैको नाम लेख्न र सबै लेखेको पढ्न सक्ने आमासँग हिम्मत छ।
हजुर हजुर, पछि हजुर
साँच्चीकै भनिन्छ नि, एउटा किताबी ज्ञान स्कुलमा गएर घोकन्ते लेखेर पढ्नुभन्दा व्यवहारिकताको ज्ञानले धेरै पाठ सिकाउँछ भन्ने कुरा आमाको एउटा जुन सङ्घर्षको कथाबाट लिन सकिन्छ है आमा।
हजुर, अहिले सबैको रिपोर्ट राखेको छु मैले, बालबालिकाको अनि गर्भवती महिलाको, सुत्केरीको महिलाको।
हजुर हजुर।
मसँग रजिस्ट्रीमै अब कति सहयोग माग्ने, पहिला त सहयोगै माग्दो थिएँ, अब कति सहयोग माग्ने भनेर मैले आफ्नै लेख्ने उल्टा सिधा अक्षर हर्ष दिकेर मसँग थाहा छैन, जस्तो पनि लेखिदिन्छु।
ए ओहो,
अनि त्यही भएर मैले गरिराखेको छु नानु।
म त तपाईँलाई कस्तो हामी छेउमा गफ गरिरहेको थियौँ होइन, अनि तपाईँ पछाडिबाट कस्तो राम्रा शब्द, मन खाने शब्दहरू, पढे लेखेको शिक्षित आमा जस्तो कस्तो राम्रो गर्नुभयो।
हजुर
हुन त तपाईँलाई म धन्यवाद दिन चाहन्छु, म तपाईँलाई गर्व पनि गर्छु, सल्युट पनि गर्न चाहन्छु आमा।
हजुर,
तपाईँ यस्तो हुनुहुन्छ कि एउटा विद्यालय कस्तो, विद्यालयको ज्ञान कस्तो भनेर थाहा नपाएको आमाले एउटा सामान्य ज्ञानबाट व्यवहारिकता जुन आफूले गरेको सङ्घर्षबाट यति कुरा थाहा पाउनु भनेको साँच्चीकै तपाईँ त महान हुनुहुन्छ आमा।
अब हजुर, म आफूलाई सोध्छु कि हजुरको म अलिकति धनी छोरीको घरमा जन्मन पाएँ, मसँग धन पुँजीपति पावर सबै कुरा भए मलाई घमण्डी हुन्थ्यो कि मलाई भइहाल्दो होला, सबै त त्यस्तै त्यस्तै छ।
तपाईँलाई धन्य छ। अनि
किनभने म गरिबी घरमा दुःखैमा जन्मेको हुनाले पो मलाई यस्तो दया आयो कि, नत्र भने सबैमा दया आउनुपर्ने, सबैमा यस्तो एकअर्काको दुःखलाई पीडालाई चाहिँ आफ्नै दुःख जस्तो मान्नुपर्ने भनेर म आफूलाई प्रश्न उत्तर गर्दछु।
ए आमा, तपाईँलाई अलिकति मैले धेरै बोल्न दिएको छैन, किनकि आमाका कुराहरू सर्टकटमा धेरै कुरा सुन्न मन छ, किनकि हामीसँग समय थोरै भएको कारणले। आमा, तपाईँले समाजसेवा काम गर्नुभयो, आफू भएर समाजसेवा काम गर्नुभयो कि आफू जे जस्तो छु गरिबी भए पनि मन धेरै खान्छ भनेर समाजसेवा काम गर्नुभयो?
होइन नानु, मसँग मैले अघि नै भने मसँग के छ, मसँग केही पनि छैन। त्यही त प्रश्न गर्दैछु। मसँग कुनै धन पुँजीपति ठुलै घरको बुहारी ठुलै घरको छोरी भएको भए मलाई पनि घमण्डी चढ्दो होला कि भन्ने ठान्छु। मसँग केही छैन, मेरो भावना मात्रै छ।
ए
भावना छ मेरो लागे पुगेसम्म। न गाडी चलाउन मलाई आउँदैन, साइकल चलाउनु पनि सिकेँ, बिचमा बिर्सिहालेँ।
ए
मेरै घरमा घटना भयो, मेरो आगलागी भयो, अनि मेरो आमा चाहिँ आगलागी भएर बित्नुभयो धनगढी सेती हस्पिटलमा।
ए
त्यसपछि साइकल चलाउनु मैले छोडेँ अनि बिर्सिएको छु। तर यो खुट्टाले जहाँसम्म म पुग्छु म दौडिन चाहन्छु, हजुरको दौडिन चाहन्छु।
दौडिन चाहन्छु।
अनि यो नजरले जहाँसम्म पुग्छ हेर्न चाहन्छु र उहाँलाई अँगालो मारेर हुन्छ कि अनि आफू त मर म बाँच्छु भने पनि म तयार छु भन्ने मेरो भावना छ।
ए ओ
तर मलाई चिन्ने मान्छे थोरै छन् हजुर।
ए यसको मतलब मेरो खुट्टा थाकोस्, मेरो मन, मेरो तन पीडितको आवाज नरोकियोस् भनेर तपाईँको थकित यात्रा रोकिएको छैन।
अनि घर हजुर रोकिएको छैन। थाक्दा पनि म यो आफ्नो प्राण नजान्सम्म थाक्दा पनि कहिल्यै थाक्दैन हजुर।
अझै समाजसेवा गर्न मन लाग्छ।
समाजसेवा गर्ने मन छ। अब मलाई चिन्ता लागेको छ कि मेरो 2024 सालको जन्म अनि महिला स्वास्थ्य स्वयंसेवाबाट मलाई 3 वर्ष मात्रै बाँकी छ।
ए
अनि म घर कसरी बसौँला, अब मेरो असल साथी छैन कोही घुम्ने रे समाजसेवी गरौँ भन्ने।
श्रीमान हुनुहुन्न?
श्रीमान हुनुहुन्छ, अनि घरमा बसेर आफ्नै भात खाएर बस्न सक्छु म समाजसेवी गरेको मान्छे भन्ने मलाई आजै नै चिन्ता लागिसकेको छ।
हुनुहुन्छ। आमा अब तपाईँ र म हिँडौँला है।
हुन्छ नानु, मलाई अब नानुका जति कदम त मेरो के होला, मलाई सानो सानो एक ठाउँमा डाँडामा छाप्रो हालेर म नि जति म कुद्न सक्छु हजुरले कुदाए, म हजुरलाई यति मुरी मुरी धन्यवाद।
अनि आमा तपाईँले एउटा सम्पत्तिको नाममा आफन्त चिनाउनु भयो, कमाउनु भयो, प्रमाणपत्र कमाउनु भयो, सबैसँग स्याबास कमाउनु भयो, पीडितको लागि न्याय दिलाउनु भयो होइन? के अरे जुन घरमा रोइरहेका, जुन खाना पाउन नपाएका ती पीडित अनाथ असहायको लागि तपाईँ न्याय बनेर आउनुभयो। अनि आफ्नो लागि के कमाउनु भयो कि आमा, के कमाउनु भयो? कति छन् बच्चा बच्चा तपाईँको?
बच्चा बच्ची मबाट दुईवटा छोरी छन्, अनि मेरो आफ्नै बहिनी आफैसँग छ, दुईवटा छोरी र एउटा छोरा बहिनीबाट छ। अनि मैले के कमाएँ हजुरको, अब कमाएँ, समाज कमाएँ, धर्म कमाएँ भनौँ भने जस छैन। अनि मैले मेरो महसुस यो छ कि विद्वानहरूबाट सुन्छु, म पढ्न पाएको छैन। अनि मैले ठुल्ठुलो विद्यार्थी विद्वानलाई हजुर जस्ता मान्छेलाई पनि सोध्याउँ, धर्म के हो, कमाइ के हो, सम्पत्ति के हो भनेपछि सेवै नै धर्म हो, सेवा नै सम्पत्ति हो भनेछ। म त्यही सम्पत्तिलाई भण्डारमा गरेको छु, अरूतिर मसँग केही छैन हजुर।
केही छैन, मात्र मन छ, तन छ होइन, जस दिने आत्मीयताको सबै प्रमाण छ है।
मन छ, तन छ हजुर, आत्मीयको त्यही छ
अनि आमा अन्तिममा जाँदा जाँदै जस्तो तपाईँलाई जीवन यो सङ्घर्ष भन्ने हुन्छ नि, तपाईँलाई जीवन भन्ने के लाग्छ?
हजुर। जीवन भन्ने सङ्घर्ष, सङ्घर्ष भन्ने जीवन, त्यही नै लाग्छ।
हो।
उराली उकाली ओह्राली जीवन रहेछ। यो सबभन्दा त हामी यो दुःख पर्यो, यो मान्छे आयो, आज हजुरलाई भेटायौँ, हजुरको परिचय लियौँ, हजुर कहाँबाट आउनुभयो? कोहलपुर के अरे नेपालगञ्जबाट।
हजुर।
अनि यो चेतना भयो नि त, नानु आउनुभएको थियो, भेट भएको थियो, सुख दुःख बाँडेको थियौँ होइन। चेतना मानव जीवनको चेतना भनेको रे गर्व भनेको हाम्रो यही हो। अब पशु पन्छीले चिन्दो थियो कि चिन्दैन, ढुङ्गो माटोले चिन्थ्यो कि चिन्दैन, बोल्दो थियो कि बोल्दैन। सबभन्दा राम्रो मानव जीवन रहेछ, लामो पनि रहेछ, छोटो पनि रहेछ, चिन्ने पनि रहेछ रे, असल राम्रा काम गर्ने यही मानव जीवन रहेछ। तर राम्रो बाटो छोडेर नराम्रो बाटोमा किन लाग्छन् भन्ने त्यस्तो भावना जीवन उकाली ओह्राली सुख दुःख मानव चिन्ने चेतनशील प्राणी त्यो भनेर होला सोध्दछौँ, हो के हो हजुर?
हजुर। जीवन नै भन्ज्याङ चौतारी भने जस्तो है।
चौतारी हजुर।